आज क्रिसमस डेको दिनमै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भयो नाराबाजी, जेनजीले दिए यस्तो चेतावनी। रवि लामिछानेसँग चुनावी सहकार्यको प्रचण्डले प्रस्ताव गरे, रवि लामिछानेले मान्लान् त। एलिजा एकै महिनामै त्यागिन् जनादेश पार्टी बनिन् आजपाको उपाध्यक्ष। अमेरिकन शान्ति मस्यौदामा युक्रेनलाई राहत, हटाइयो नेटो त्याग्नुपर्ने र भूमि सुम्पनु पर्ने शर्त। केपी ओलीको 3 शर्तपछि सरकार लचिलो, गुन्डुमे बयान लिए लगत्तै स्थान हद हटाउने तयारी। सरकार लचिलो हुँदै निर्वाचन गर्नको लागि फागुन 21 गते निर्वाचन हुनेतर्फ अगाडि बढ्दै सरकार। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा क्रिसमस डेको शुभकामना भने राष्ट्रिय एकतालाई थप मजबुत बनाउन पर्वहरूले काम गर्छन्। चाडपर्वले सरकार समाजमा सकारात्मक सोच र आपसी समझदारी विकास गर्न सहयोग पुर्याउँछ। खड्का पूर्णबहादुर खड्काले देखाएको देउवाको रामतिक छुरा, गगन घायल, शेखर अलमल। समानुपातिक उम्मेद्वार छनौट प्रक्रिया नयाँ बनाउँदै राजसपा 2 करोड 10 लाख बैंकिङ कसुरमा फरार व्यक्ति पक्राउ। गणित शिक्षा परिषदले गणितीय हाजिरी जवाब प्रतियोगिता गर्ने। नेपाली काङ्ग्रेसको महाधिवेशन सर्ने पक्का, चुनावको टिकट देउवाको हातमा, गगन थापा घायल। जनादेश पार्टी छोडेर एलिजा लागिन आम जनता पार्टीमा एक महिनामै छोडिन् पार्टी। बालाजुमा टिप्परले मोटरसाइकललाई टक्कर दियो, एकको मृत्यु, एकजना घाइते। पार्टी खोल्ने तयारीमा बालेन ओलीको निर्वाचन क्षेत्रमा चुनाव लड्ने संकेत। सामाजिक सञ्जालमा आपत्तिजनक टिप्पणी गर्ने उप कारबाही गर्न माग। बागद्वारको जल ल्याएर पशुपतिलाई स्नान गराउन अध्ययन गरिने। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि जारी। यस्ता छन् छलफलका विषयहरू। आयोगले जारी गरे निर्वाचन आचार संहिता 2082 को मस्यौदा। समानुपातिक उम्मेद्वार छनौटका लागि विदेशमा रहेकोलाई भर्चुअल सुविधा। निर्वाचन आचार संहिता मस्यौदा सार्वजनिक। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै। आमा बालिकाको हत्या 3 साता बितिसक्दा पनि भएन दोषीको पहिचान। आज क्रिसमस डे मनाइँदै आज त्रिवीको 51 दीक्षान्त समारोह 16,000 भन्दा बढी दीक्षित गर्ने कार्यक्रम। तराईमा हुस्सु र कुहिरोको शास्ति, कोशीमा पहाडी क्षेत्रमा आंशिक बदली। क्रिसमस डे मनाइँदै देशभर सार्वजनिक बिदा। त्रिभुवन विश्वविद्यालयले आज 51 दीक्षान्त समारोह मनाउँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन क्षेत्र स्थायी नहुने देखिएको छ। अघिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 मा दाहाल गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। त्यसबेला गोर्खाका डाक्टर बाबुराम भट्टराईले उक्त क्षेत्रलाई दाहाललाई छोडेका थिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा गोर्खा 2 बाट उम्मेद्वार बन्ने तयारीमा भट्टराई लागेपछि दाहालका लागि नयाँ चुनावी क्षेत्र खोज्नुपर्ने अवस्था देखिएको छ। विगतमा दाहाल चितवन, रोल्पा, सुराहा, काठमाडौँबाट निर्वाचन लडिसकेका छन्। भट्टराई निकट नेताहरूका अनुसार यदि उनी गोर्खा 2 बाट उम्मेद्वार नबने छोरी मायुसी एमी भट्टराई उम्मेद्वार हुनेछन्। अघिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचनमा गोर्खा 2 बाट दाहाललाई छोडेका भट्टराई प्रत्यक्षतर्फ उम्मेद्वार बनेन। त्यति बेला उनकी छोरी मानुषी एमी काठमाडौँ क्षेत्र नम्बर 7 बाट उम्मेद्वार बनाएका थिए। दाहाल अघिल्लो पटक चितवन निर्वाचन क्षेत्र नम्बर 3 असुरक्षित ठानेर गोर्खा 2 पुगेका थिए। दाहाल फागुनमा हुने निर्वाचनमा चितवन 3 बाट उम्मेद्वार बन्न चाहन्छन्। दाहाल आफू त्यहाँबाट उम्मेद्वार बन्ने अवस्था नआए छोरी रेणु दाहाललाई उम्मेद्वार बनाउने चाहना रहेको छ। दाहालले चितवन क्षेत्र नम्बर 3 मा आफू वा छोरीको लागि सुरक्षित गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपासँग सहकार्यको कोसिस गरिरहेका छन्। रेणु भक्तपुर भरतपुरको महानगरपालिकाकी मेयर छिन्। त्यसकारणले यसपटक प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी उम्मेद्वार बन्ने सम्भावना कम छ। दाहालले आफू चितवन 3 बाट उम्मेद्वार बन्न चाहेकाले सहकार्यको लागि राष्ट्रपासँग प्रस्ताव गरेको स्रोतको दावी रहेको छ। फागुनको निर्वाचनका लागि दाहालको नाम महोत्तरी 4 र गोर्खा 1 बाट सिफारिस भइसकेको छ। सर्लाही र नुवाकोटबाट पनि उनको नाम सिफारिस हुने सम्भावना रहेको स्रोतले बताएको छ। दाहालको नाम रेसा दरबार जग्गा हिनामिना प्रक्रियामा मुछिएको नुवाकोट उनका लागि महँगो पर्ने बताइएको छ। यसअघि दाहाल निर्वाचित गोर्खा 2 भट्टराईको पकड क्षेत्र मानिन्छ। गोर्खा 2 राजसभाको सहमहामन्त्री कर्मेन्द्र बुर्लाकोटीको पनि पकड क्षेत्र मानिन्छ। नयाँ पुस्ताले बुर्लाकोटीलाई मन पराइरहेको गोर्खा 2 मा यसपटक दाहालका लागि अनुकूल बन्न सक्ने अवस्था नरहेको बताइएको छ।
उता जनादेश पार्टीको संस्थापक सदस्य एलिजा गौतम एक महिनामै पार्टी छाडेकी छन्। जनादेश पार्टी छाडेर प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपामा प्रवेश गरेकी छन्। आजपामा उनले उपाध्यक्षको जिम्मेवारी पाएका छन्। पत्रकार ऋषि धमलाकी पत्नी एलिजाले जनादेश पार्टी छोडेको र आजपाको उपाध्यक्ष बनेको जानकारी आफैले दिएकी छन्। उनले फेसबुकमा लेखेकी छन्, म एलिजा गौतम यस पार्टीको उपाध्यक्षको रूपमा स्वागत गर्नुभएकोमा आम जनता पार्टी अध्यक्ष आदरणीय प्रभु शाहलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, उनले लेखेकी छन्। अधिवक्ता रमण कुमार कर्णको अध्यक्षतामा गठन गरिएको जनादेश पार्टीमा एलिजा केन्द्रीय सदस्यको सूचीमा थिइन्। 25 कार्तिकमा निर्वाचन आयोगमा दल दर्ता निवेदन पेश हुँदा एलिजा पनि गएकी थिइन्, तर बुधबार उनी जनादेश पार्टी छाडेर प्रभु शाह नेतृत्वको आजपातिर लागेकी छन्। उनले नयाँ पार्टीमा रहँदा गर्ने काम पनि सार्वजनिक गरेकी छन्। पार्टीलाई सबल र जनप्रिय बनाउन कुनै कसर बाँकी नराख्ने भन्दै उनले आफ्ना एजेन्डा भनेर बुदागत रूपमा लेखेकी छन्। उनले उनकै भाषामा उनका एजेन्डाहरू यस्ता रहेका छन्: देशको विकास गराउन पहल गर्ने, नेपाललाई सम्पन्न तथा समृद्ध बनाउने, भ्रष्टाचार गर्नेलाई कडाइका साथ कारवाही गर्ने, देशमा सुशासन ल्याउने र जनताको काम समयमा हुने वातावरण सृजना गर्ने, भुइँ मान्छेको एजेन्डा बोकेर अगाडि बढ्ने, देशको जनताको पक्षमा काम गर्ने, व्यक्तिगत स्वार्थ छाडेर राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढ्ने, पीडितको पक्षमा उभिने र अन्यायमा परेका मानिसलाई न्याय दिने, महिला सशक्तिकरणका लागि निरन्तर काम गर्ने, मजदुरको लागि काम गर्ने उनले बताएका छन्। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा मौसम बदली भएको छ। हिजो र अस्ति दिनभर पारिलो घाम लागेको काठमाडौँ आकाशमा आज बिहानदेखि बादल लागेको छ। दिउँसो पनि बादल लाग्ने र हिजो जस्तै पारिलो घाम लाग्ने सम्भावना कम रहेको मौसमविदले बताएका छन्। देशभरि पश्चिमी वायुको आंशिक प्रभाव रहेकोले मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको प्रभावले धेरै ठाउँमा मौसम बदली हुनुका साथै तराईका धेरै ठाउँमा हुस्सु र पहिरो लागेको छ। तराईको भागमा हुस्सु तथा पहिरोको प्रभावले दैनिक जनजीवन कष्टकर बनेको छ। स्वास्थ्य तथा सडक हवाई यातायात प्रभाव पर्ने देखिएको आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। पछिल्लो एक हप्तामा तराईका धेरै ठाउँमा हुस्सु र पहिरो लागेको जनजीवन कष्टकर बन्दै आएको छ। दिउँसो अबेरसम्म घाम नलाग्दा स्थानीय बासिन्दाहरूलाई घर बाहिर निस्कन समेत समस्या भएको छ। सरकारले शीतलहर घोषणा नगरेको भए पनि तराईका मधेसका धेरै ठाउँमा शीतलहरको हावा चलिरहेको स्थानीय बासिन्दाले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा दिउँसोसम्म हुस्सु लाग्ने गरेको छ। पूर्वी तराईमा दिउँसो मौसम खुल्ले पनि पारिलो घाम भने लागेको छैन। हुस्सु पहिरोको कारणले जनजीवन प्रभावित हुन थालेपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कता अपनाउन अपिल गरेको छ। प्राधिकरणले आवश्यक परेमा पालिकासँग संयोजन गरी सङ्कटाग्रस्त समुदायमा घर परिवारलाई न्यानो लत्ता कपडा र न्यानो गराउने उपकरण तथा सामग्री वितरण गर्न आग्रह गरेको छ। शीतलहरबाट बच्ने उपायबारे सम्बन्धित पालिकाहरूको संयोजन, सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न तथा विपन्न समुदायका व्यक्तिलाई आवश्यक परेको खण्डमा न्यानो हुने गरी सार्वजनिक ठाउँ, मठ मन्दिर, घर लगायतमा राख्ने व्यवस्था मिलाउन प्राधिकरणले अपिल गरेको छ। उता जेनजी आन्दोलनको 3 महिनापछि मंगलबार शीतल निवासले प्रधानमन्त्री सुशीला कार्कीसहित शीर्ष नेताको भेट जुरायो। यो भेटमा नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड मध्यस्थकर्ता जसरी प्रस्तुत हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले छोटो बोलेर टुङ्ग्याए। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने निकै आक्रोशित रूपमा प्रस्तुत भए। भेटको सुरुमा राष्ट्रपतिले विषय उठान गर्दै परिस्थितिको बारेमा बताए। अहिलेको अवस्थामा निर्वाचनको विकल्प नरहेको भन्दै त्यसमा केन्द्रित हुन दलहरूले आग्रह गरेका थिए। देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा निकास दिनका लागि चुनावको घोषणा भएको हो। यो गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउन लाग्नु हामी सबैको एकमात्र दायित्व हो, सचिवालयका अनुसार राष्ट्रपति पौडेलले छलफलमा भनेका थिए। त्यसपछि बोलेका प्रचण्डले सुरुमा सरकारले गरिरहेको तयारी निर्वाचनको लागि पर्याप्त नभएको, दलहरूसँग संवाद जति हुनुपर्ने हो त्यो नभएको बताएका थिए। तर दलहरूले पनि चुनावमा दायाँबायाँ गर्न नहुने, उनले जनतामा गएर अनुमोदन हुनुको विकल्प अहिलेको परिस्थितिमा नरहेको बताएका थिए। त्यसपछि राष्ट्रपतिले ओलीलाई बोल्न भने ओली बोल्न तयार भएनन्। अनि देउवाले छोटो कुरा राखे। देउवाले पनि सुरक्षामा प्रश्न उठाए। चुनावमा जाने कुरा गलत नभए पनि संविधान अनुसार संसद विघटन बदर हुनुपर्ने बताए। त्यसपछि बोल्न तयार भएका ओलीले झन्डै 1 घण्टा लामो समय लिएको छलफलमा सबै एक शीर्ष नेताले उद्धृत गर्दै स्रोतले जानकारी दियो। ओलीले सुरुमै प्रधानमन्त्री लक्षित गरी बोल्न थाले। उनले गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोग नै खारेज गर्ने भन्ने जुन कुरा उनले आयोग गठन देखि नै भन्दै आएका थिए। असोज 9 गते सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जेनजी आन्दोलनको घटना जाँच गर्न तथा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीसहित उनको सरकारको गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवारी, आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रुजाललाई विदेश जान प्रतिबन्ध लगाउँदै काठमाडौँ उपत्यका छान्न नपाउने निर्णय गरेको थियो। एकातिर चुनावको मिति घोषणा गर्ने, अर्कोतिर नेताहरूलाई यसरी स्थान हद तोक्ने भन्दै ओलीले सुरुदेखि नै कडा आलोचना गर्दै आएका छन्। आयोगमा बयान दिन नजाने बताउँदै आएका ओलीले प्रधानमन्त्रीलाई यो आयोग नै खारेज गर्न समेत भनेका थिए। यो कार्की आयोग खारेज गर्नुहोस्, तपाईँ प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस्, यो सरकार असंवैधानिक र अवैधानिक छ, संसद पुनर्स्थापना हुनुपर्छ र देशलाई संवैधानिक हिसाबले ट्र्याकमा ल्याउनुपर्छ ओलीको मुख्य भनाइ थियो। ओलीले प्रधानमन्त्री कार्कीलाई तपाईहरू चुनाव गराउन सक्नुहुन्न समेत भनेका थिए। दलहरूलाई चुनावका लागि आह्वान गरे पनि अहिले त्यसको लागि सरकारले वातावरण बनाउन नसकेको उनको गुनासो रहेको थियो। तर छलफल अगाडि बढ्दै गएपछि ओलीले आयोगको टोली गुन्डुमा आए बयान दिने समेत संकेत गरे। छलफलको बीचमा भनेका थिए, म यो कार्की आयोगको काम छैन, किन बनाएको, मसँग कुरा गर्नु छ भने गुन्डुमा मेरो घरमा पठाइदिनुहोस्, म जे जे भन्नु छ त्यही भनौला। छलफलमा प्रधानमन्त्री कार्की भने लचिलो रूपमा प्रस्तुत भएका थिए। उनले शीर्ष नेतालाई यो परिस्थितिमा कसरी पुग्यो भन्ने कुरा बताउँदै आफू रहरले नभई बाध्यताले यो जिम्मेवारीमा रहेको बताइन्। उनले समयमै निर्वाचन गरेर दलहरूलाई नै सत्ता हस्तान्तरण गर्न आतुर रहेको दोहोऱ्याएकी थिइन्। उनले दलहरूलाई आफ्नो बाध्यता बुझिदिन पनि अनुरोध गरेकी थिइन्। त्यसपछि सरकार लचिलो शीतल निवासको छलफलले जेनजी आन्दोलनपछि सत्ता छाड्न परेको र प्राप्त गरेकाहरूलाई एकै ठाउँमा ल्यायो। शीर्ष नेताहरूको छलफललाई निरन्तरता दिने र अबको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बोलाउने प्रधानमन्त्रीको तयारी रहेको छ। सँगै यो छलफलमा ओलीले उठाएका विषयलाई सरकारले गम्भीरताका साथ लिएको समेत बालुवाटार स्रोतले बताएको छ। एमाले संसद विघटनलाई बाहिर जति जोड दिए पनि भित्रभित्रै चुनावको तयारी गरेको छ। प्रदेश कमिटिलाई जिल्लाबाट समानुपातिक सूची माग गर्ने भनेपछि अहिले हरेक प्रदेशको समानुपातिक सूची तयार गरेका छन्। यो जानकारी बालुवाटारलाई प्रष्ट भएको छ। तर ओली र एमाले आक्रोशित हुनुको केही कारणहरू बालुवाटारले नोटिसमा राखेको छ। मुख्य भनेको ओलीको बयान नै हो। यसमा सरकार लचिलो बन्ने भएको छ। ओलीले बयान दिन नआउने नै भएपछि केही दिनमा जाँच आयोगले टोली गुन्डु स्थित घरमै पुगेर प्रक्रिया पूरा गर्छ। स्रोतले नेपाल खबरसँग भने त्यसपछि ओली र लेखक दुवैका लागि स्थान हद फुकुवा हुन्छ। जाँच आयोगले जुनसुकै बेला बयान लिन पर्ने भन्दै सुरुमै बयानका लागि स्थान हद तोकेको बताएको थियो। मंगलबार अरू 3 जनाको स्थान हद फुकुवा भइसकेको छ। अब ओली र लेखकलाई बाँकी छ। आयोगले लेखकलाई पनि बयानमा बोलाइसकेको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले विविधता बीचको राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाई इसाई धर्मावलम्बीको पर्व क्रिसमस डेले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। क्रिसमस डेको अवसरमा आज यहाँ जारी गरेको शुभकामना सन्देशमा उनले यस्ता पर्वको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेको समुदायबीच आपसी सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको भावना अभिवृद्धि हुने उल्लेख गरेका छन्। सन्देशमा भनिएको छ, इसाई धर्मका अनुयायीद्वारा जिसस क्राइस्टको जन्मदिनको अवसरमा हरेक वर्ष डिसेम्बर 25 लाई धार्मिक एवं सांस्कृतिक उत्सवको रूपमा विभिन्न कार्यक्रमको आयोजना गरी क्रिसमस डे मनाउने गरिएको छ। नेपालमा यस अवसरमा नेपालको देशको विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी यस पर्वलाई मनाउने गरिएको छ। प्रेम, क्षमा, दया र शान्तिको आध्यात्मिक मार्गदर्शन रहेको यस पर्वमा मानवता, समानता र सेवा भावलाई बलियो बनाउँदै सामाजिक एकता कायम गर्न तथा इतिहास र संस्कृति जोगाउँदै असल आचरण, शान्तिपूर्वक जीवनशैली र भाइचारालाई प्रवर्धन गर्न यस पर्वले माध्यमबाट आपसी सद्भाव बढाउने बताइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग चुनावी तालमेलको प्रस्ताव राखेको भन्ने खबर असत्य भएको बताएका छन्। विभिन्न सञ्चार माध्यमले प्रकाशित गरेको समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै प्रचण्डले उक्त समाचारप्रति झुटो रहेको स्पष्ट पारेका छन्। उनका अनुसार चुनावी सहकार्यको विषयमा रासपासँग पार्टीको तर्फबाट संयोजन वा अन्य कुनै पनि नेताको प्रकारको कुराकानी भएको छैन। प्रचण्डले सम्बन्धित पक्षको पुष्टि बिना एकपक्षीय ढंगले प्रवाह गरिएको यस्ता असत्य समाचारको भ्रममा नपर्न सबैलाई आग्रह गरेका छन्। साथै जिम्मेवार पत्रकारिता अभ्यास गर्न सञ्चार माध्यमले सचेत रहन समेत उनले अनुरोध गरेका छन्। पछिल्लो समय रवि लामिछाने र प्रचण्ड बीच सहकार्यको तयारी भइरहेको र छलफल चलिरहेको भन्ने कुरा सामाजिक सञ्जालमा आएपछि उनले यस्तो प्रतिक्रिया जनाएका छन्। त्यस्तै गत सोमबार बालेनले रासपाका सभापति रवि लामिछानेसँग कमल पोखरीमा छलफल गरेका थिए। सो छलफल टुङ्गोमा नपुगेपछि उनले बुधबार अन्यसँग छलफल चलाएको स्रोतले दावी गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजनीतिक सक्रियता बढाएका छन्। आफ्नो नेतृत्वमा पार्टी बनाउने गृह कार्य अनुसार उनले विभिन्न दलका नेता र पत्रकार, जेनजी अगुवा, कलाकार लगायतसँग छलफल गरेका छन्। यसै क्रममा ललितपुरको कुपन्डोली स्थित एक घरमा गए राति अबेरसम्म बालेनले विभिन्न व्यक्तिसँग अलग अलग र सामूहिक छलफल गरेका थिए। छलफल आज पनि जारी रहने स्रोतले जनाएको छ। बालेनसँग बुधबारको छलफलमा राप्रपा, जनमत, नागरिक उन्मुक्ति पार्टी नेपाल, जेनजी फ्रन्ट लगायत केही सञ्चार माध्यम सञ्चारकर्मी सहभागी थिए। स्रोतका अनुसार छलफलमा नागरिक उन्मुक्तिको रेशमलाल चौधरी, मिलम पाण्डे, जेनजी फ्रन्टकी संयोजक रक्षा बम, शेरबहादुर देउवासँग चुनाव लडेका सागर ढकाल समेत सहभागी थिए। मिडियाकर्मी सुरज सिंह ठकुरी र ऋषि धमलासँग पनि बालेनले छलफल गरेको स्रोतको भनाइ रहेको छ। सामाजिक सञ्जालमा काङ्ग्रेस नेता चन्द्र भण्डारी पनि बालेनलाई भेट्न छलफल गरेको कुराकानी सार्वजनिक भएको छ। तर भण्डारीले अनलाइन खबरसँग आफूले बालेनलाई नभेटेको बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशमलाल चौधरीले बुधबार राति बालेनसँग छलफल सहभागी भएको स्वीकार गरे। उनले नयाँ शक्तिहरूलाई एकीकृत गरेर अगाडि बढ्न बालेनले प्रस्ताव गरेको जानकारी गरेका छन्। उनले पनि पुराना दलहरूको विकल्पमा नयाँ एक भएर चुनावमा जाउँ भनेर बालेनजीले प्रस्ताव गर्नुभयो। हिजो एक सरो छलफल भयो। यस्ता छलफल निरन्तर अगाडि बढाउने कुरा भएको उनले बताएका छन्। उनले गत सोमबार बालेनले रासपा सभापति रवि लामिछानेसँग कमल पोखरीमा छलफल गरेका थिए। सो छलफल टुङ्गोमा नपुगेपछि उनले बुधबार अन्यसँग छलफल चलाएको स्रोतले दावी गरेको छ। बुधबार बालेनसँगको छलफलमा सहभागी अनुसार बालेन आफ्नो नेतृत्वमा दल बनाउने मुडमा छन्। छलफलमा सहभागी स्रोतले भन्यो, देश विकास पार्टीको नेतृत्व आफैले गर्ने र लौरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने बालेनको मुड बुझियो उनले बताएका छन्। देश विकास पार्टीको अध्यक्ष हाल सन्ध्या खनाल छिन्। पहिलो इन्जिनियर अन्तराज घिमिरे नेतृत्वमा रहेको हाम्रो नेपाली पार्टीलाई अद्यावधिक गरेर देश विकासको पार्टी बनाइएको हो। निर्वाचन चिन्ह हाम्रो नेपाली पार्टीले लौरो नै कायम राखेको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा चुनाव बालेनले लौरो चुनाव चिन्हबाट जितेका थिए। यसअघि गत सोमबार कमलपोखरी स्थित रासपा केन्द्रीय सदस्य असीम शाहको कार्यालय भवन रवि लामिछाने र बालेन शाहबीच मध्यरातसम्म छलफल भएको थियो। छलफलपछि एउटै गाडी चढेर बाहिरिएको दृश्यले धेरैलाई उनीहरू अब एक पार्टीमा रहने अनुमान गरेको थियो। तर बुधबार कुपन्डोलको छलफलमा बालेनले रविको नेतृत्वमा नभई आफ्नै नेतृत्वमा जेनजी सहितको नयाँ शक्तिलाई समेटेर अगाडि बढ्न खोजेको संकेत गरेका छन्। यस उहाँका कुराबाट के बुझियो भने रविसँग छलफल भए पनि पार्टीको नेतृत्व आफूले गर्ने, अरूको नेतृत्वमा नजाने भन्ने हो छलफलमा सहभागी उनले बताएका छन्। कमल पोखरीमा छलफलमा यसपटक सरकारको नेतृत्व बालेन र पार्टी नेतृत्व आफूले गर्ने प्रस्ताव रविले राखेको समाचार सार्वजनिक भएका थिए। अर्को चुनावमा पछि भने सरकारको नेतृत्व रविले गर्ने र बालेनले सघाउने प्रस्ताव आएको थियो। यसमा ठोस सहमति नभए पनि सकारात्मक छलफल भएको उनीहरूको निकट नेताहरूले बताएका थिए। तर बुधबारको छलफलमा बालेनले रविको नेतृत्व नस्वीकार्ने संकेत गरेको एक नेताले बताएका छन्। बालेनसँगको छलफलमा सहभागी पत्रकार ऋषि धमलाको अनुसार बालेनले आफू झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने बताएका थिए। झापाको क्षेत्र नम्बर 5बाट एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र हो। त्यही क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टी रञ्जित तामाङ पनि उम्मेद्वार सिफारिस भएका छन्। धमलाले अनलाइन खबरसँग भने बालेनले म झापा 5बाट चुनाव लड्छु, तपाईँ प्रत्यक्ष लड्ने कि समानुपातिकमा बस्ने भनेर सोध्नुभयो। उनले बताए, अनि मैले राजनीतिमा आएँ भने प्रत्यक्षमा लड्छु, समानुपातिकमा बस्दिनँ। धमलाको बालेनसँग भएको कुराकानी सुनाए। प्रत्यक्षमा कहाँबाट लड्ने भनेर सोध्नुभयो। मैले सोचेर भनौँला भनेको छु उनले बताएका थिए। हिजो दिउँसो पनि बालेनसँग छलफल गर्ने सल्लाह गरेर छुट्टेको धमलाले बताएका छन्।